अस्ट्रेलियाको हाइवेमा घाइते भएर छटपटाइरहेको कङ्गारुलाई जोगाउन खोज्दाखेरि, एउटा पशुको, अबोध पशुको ज्यान बचाइदिन खोज्दाखेरि दुईजना नेपाली बहिनीहरूले ज्यान गुमाउनु परेको छ। दुईजना एउटा कारमा चढेर त्यहाँको हाइवेमा गइरहेको अवस्थामा अचानक अर्को गाडीले आएर उहाँहरूमाथि हान्दाखेरि एकजनाको घटनास्थलमै निधन हुन पुग्यो भने अर्को एकजना अस्पताल पुर्याउन साथ निधन भएको खबर छ। यो अति नै दुःखद खबर हो। मानवीयता देखाउन खोज्दाखेरि, प्रकृतिमाथि एउटा मानवीय ममता प्रदर्शन गर्न खोज्दाखेरि यस्तो भयानक दुर्घटना हुन पुगेको छ। यो संसारभरिका सबैको लागि एउटा शिक्षा पनि बन्न पुगेको छ। कस्तो अवस्थामा सहयोग प्रदान गर्ने, कस्तो अवस्थामा नगर्ने भनेर हामीले सचेत हुनुपर्ने अवस्था देखिएको छ। अस्ट्रेलियाको भिक्टोरिया राज्यको मेलबर्न नजिकै त्यहाँ ह्युम फ्रीवे भन्ने त तपाईँहरूले सुन्नु पनि भएको छ। त्यहाँबाट गाडी कति कुदाउनु भएको छ अस्ट्रेलियामा बस्नुहुनेहरू अथवा बाहिर हुनेहरूले पनि मेलबर्न त्यो एरिया भनौँ न, क्रेगीबर्न एरिया त्यो थाहा नपाउनु हुने कमै हुनुहुन्छ होला होइन। त्यहाँनिरको हाइवेमा सेप्टेम्बर 4 तारिकको दिनमा यो घटना घट्यो। उहाँ दुईजना बहिनीहरू 30 वर्षका दुईजना नेपाली नर्स भनिएको छ। उहाँहरूको नाम राजदूतावास, नेपाली राजदूतावासबाट प्राप्त भएको भए तापनि विभिन्न कारणले अनुसन्धानकै दौरानमा रहेको र पारिवारिक एउटा चाहिँ संवेदनाको कारणले हामीले उहाँहरूको नाम हाल्न सकेका छैनौँ। तर होनहार दुईजना नर्सहरू, युवा अवस्थाका 30 वर्षका नर्सहरू हामीले गुमाउनु परेको छ। उहाँहरू दुवैजनाको आत्माले शान्ति पाओस्। हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। परिवारजनहरूप्रति जुन यत्रो ठुलो क्षति भएको छ त्यसको लागि पनि हामी उहाँहरूप्रति सहानुभूति र समवेदना व्यक्त गर्न चाहन्छौँ। यो घटना सेप्टेम्बर 4 तारिकको स्थानीय समयअनुसार 7:30 बजे बेलुकातिर भएको घटना, जहाँ चाहिँ घटना भएको एकैछिनमै प्रहरी त्यहाँ पुगेको थियो। जसले ठक्कर हान्यो त्यो मान्छेले सायद प्रहरीलाई बोलाइदियो र पुगेको थियो र त्यस पछाडि यो विभत्स अवस्थाको बारेमा सबै जानकारी बाहिर आयो। उहाँ दुईजना बहिनीहरू चाहिँ एकजना चाहिँ बेभरिजमा बस्नुहुँदो रहेछ भने अर्को चाहिँ थोमास टाउनमा बस्नुहुँदो रहेछ प्रहरीको भनाइअनुसार। अब प्रहरीले पनि नाम चाहिँ सार्वजनिक बाहिर गरिसकेको छैन। अस्ट्रेलियामा त्यहाँका मान्छेको जनसङ्ख्याभन्दा धेरै त कङ्गारू नै भएको भनेर पटक पटक सूचनाहरू आइरहेका छन् होइन। 4 करोडभन्दा बढी कङ्गारूहरू हुने र सडकहरूमा कुनै पनि बेला कङ्गारू आइपुग्न सक्ने भनेर भनिन्छ। सडक हाइवेमा फेरि कङ्गारूको गति एकदम ज्यादा भएको कारणले कति साइकल कुदाउनेहरू माथि पनि कङ्गारू आएर परेको छ, कति गाडी माथि नै आएर जम्प गरेको छ, कति चाहिँ गाडी आउँदा आउँदै कङ्गारू आउने र गाडी आउने एकैचोटि स्पिडमा पर्ने हुँदाखेरि यताबाट कङ्गारू आउने यताबाट गाडी जाने हान्दाखेरि ड्याममै त्यो गाडी नै घुमेर त्यसरी एक्सिडेन्ट हुने, चिप्लिने, लड्ने अथवा आफ्नो गाडीमाथि अरू गाडीले आएर हान्ने यस्ता धेरै सम्भावनाहरू हुन्छन्। त्यसले गर्दा अलिकति त्यहाँ चाहिँ प्रहरीले दिएको साइनहरू पनि फलो गर्ने गरौँ। अमेरिकामै पनि धेरै बाटोहरूमा हामी देख्छौँ त्यहाँ एनिमलहरू पास हुन्छ भनेर लेखेको हुन्छ भने त्यहाँ एनिमल कुनै पनि बेलामा वारिपारी गर्छ के, त्यो नभई प्रहरीले त्यसै ढाँट्नको लागि त्यो सूचना पोस्ट राखेको हुँदैन, त्यहाँ बोर्ड राखेको हुँदैन होइन। त्यसले गर्दा हामी अलिकति सतर्क भएर हेरेर मात्र ड्राइभ गरौँ होइन। भवितव्य त कसैले पनि टारेर टर्दैन, तर पनि अलिकति टार्न सक्नेसम्म चाहिँ टार्न सकिन्छ। अहिले यो बहिनीहरूको घटनामा पनि अब यस्तो जनावरहरू दुर्घटना भएको छ भने प्रहरीलाई फोन गर्ने हो, सुरक्षा निकायहरूलाई अथवा एनिमल राइट ग्रुपहरूलाई, एनिमल रेस्क्यु टिमहरूलाई फोन गरिदिने हो होइन। त्यहाँको इमर्जेन्सी नम्बरहरूमा केही नभए पनि नजिकको प्रहरी इमर्जेन्सी कलमा फोन गरेर प्रहरीलाई जानकारी दिने, आफू आफ्नो बाटो लाग्ने हो होइन। त त्यसले गर्दाखेरि चाहिँ अब सबै इक्विपमेन्ट हुँदैन, केही हुँदैन। अनि कङ्गारू भनेको मान्छेभन्दा ठुलो हुन्छ, कति कङ्गारूहरू एकदम हेभी पनि हुन्छ होइन। तिनीहरूलाई जोगाउन सकिँदैन नि त, उचाल्न तान्न सकिँदैन, ट्रिटमेन्ट के गर्ने त्यो कुरा पनि हामीसँग सबै स्रोत साधन हुँदैन होइन। त्यसले गर्दा हाम्रो कर्तव्य भनेको चाहिँ भिजिलेन्ट हुने, त्यो घटनालाई जानकारी गराइदिने, त्यसो भने हाम्रो अकाउन्टेबिलिटी पुरा हुन्छ। आफै गएर हात हाल्नेको कोसिस नगरौँ। त्यहाँमाथि साँझ बिहान पख यस्तोमा भनेको हाइवेमा अरू गाडी पनि त्यत्तिकै दौडिरहेका हुन्छन्, सबैलाई समयको महत्त्व हुन्छ, सबै हतारिएका हुन्छन् होइन। त्यस्तो अवस्थामा कुनै सुरक्षित छैन भने यसरी नगरौँ। अहिले यो बहिनीहरूको ज्यान गुमेको छ, एकदम दुःख लागेको छ। यो घटनाले हामी सबैलाई संसारभरिकालाई शिक्षा दिएको छ। अमेरिकामा पनि हामी ड्राइभ गर्दा ध्यान दिउँ।
त्यही नै भन्न चाहन्छु म साथीहरूलाई पनि। अब उहाँ बहिनीहरूको घटनाको उचित यथोचित छानबिन अनुसन्धान होस् र उहाँहरूको परिवारहरूले चाहिँ सम्पर्क गरेर अब उचित न्यायको लागि पनि काम गर्न सक्नुहोस्, त्यो हामी पनि कामना गर्न चाहन्छौँ।